हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर सर्ट स्टोरीमा भएको my old home short story जुन लुजुनद्वारा लेखिएको यसको सम्पूर्ण जुन मेन मेन इम्पोर्टेन्ट इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन एन्सरको सोलुसन पनि राम्रोसँग नै व्याख्या गर्नेछु। पहिलो कुरो चाहिँ मैले समरीको बारेमा एकदमै राम्रोसँग बताउँछु। मलाई आशा छ मैले बताएको समरीबाट हजुरलाई एकदमै फाइदा हुनेछ। त्यसको लागि हजुरले एकदमै ध्यान दिएर सुन्नुहोस्। यदि हजुरसँग एयरफोन छ भने कानमा बरु एयरफोन लाएर सुन्नुहोला, किनभने बाहिरी आवाज आयो भने हामीले समरी बुझ्दै बुझ्दैनौँ। ल अब मैले सुरु गरेँ है त। ल अब हाम्रो चाहिँ यो एकाइ 5 मा रहेको छ मेरो पुरानो घर अर्थात् my old home. पात्रहरू भन्नुपर्दा मेन क्यारेक्टरहरू चाहिँ लुजुन। अब उनी चाहिँ एक जवान मालिक तथा कथावाचक हुन्। अब राइटर पनि लुजुन नै हुन् र यहाँ यो कथाको मेन मुख्य क्यारेक्टरको भूमिकामा पनि उनी नै छन् र उनी चाहिँ कन्जुस मानिन्छन्, किनभने उनलाई चाहिँ गरिबहरूलाई चाहिँ फर्निचर दिन मानेका छैनन् यो कथामा। बाँकी अहिले हामीले हेर्छौँ भने अर्को रुन्टु छ, उनी लुजुनको पुरानो अस्थायी नोकर पनि हुन्। उनीहरू चाहिँ रुन्टु र लुजुन चाहिँ साथीहरू पनि थिए पहिला, वा पछि के हुन्छ त्यो हामीले चाहिँ कथामै बुझ्छौँ। अनि हुङ्गर छ जुन चाहिँ लुजुनको 8 वर्षीय डराउने र लजालु भान्जा जो चाँडै नै रुन्टुको छोरो सुसेङसँग चाहिँ मित्रता गाँस्छ। अनि अर्को सुसेङ छ, उनी रुन्टुको चाहिँ 5 वर्षीय छोरा हुन्। उनी लजालु छन्, सामाजिक सभाहरूमा मात्र बोल्छन् उनी। अनि अर्को छ लुजुनको आमा जुन लुजुनको पुरानो घर आउँदा उनलाई स्वागत गर्छिन्। अनि लुजुनको बुबा अनि सुअप्पा अनि यो सम्पूर्ण कुराहरू हामीले अहिले हेर्छौँ। र श्रीमती याङ भन्छ कि मिसेस याङ भन्छ, उनी चाहिँ एक छिमेकी हुन् जसले चाहिँ कथावाचकलाई कन्जुस भनेकी छिन् लुजुनलाई, किनभने उनलाई चाहिँ उनले फेरि लुजुनले चाहिँ बेनकडको ब्युटी भनेर चिनिन्छ, किनभने उनले लुजुनको घरमा बेनकड ब्युटी भन्ने चाहिँ उनले हरेक समय लगभग धेरै आफ्नो स्टोरमा बसेर खालि पाउडर दलेको दली गर्ने त्यो अहिले हामीले हेर्छौँ भने। अर्को कुरा चाहिँ त्यो लुजुनको घरको सामग्री माग्दाखेरि मिसेस याङले जब माग्छिन् नि तब लुजुनले दिन्न, त्यसैले उसलाई कन्जुस भन्छ। र बाँकी कुरा हामीले यतै हेर्छौँ। अब यहाँ चाहिँ लुजुन मेरो पुरानो घरले एक व्यक्तिको सम्झनाहरू जवानीदेखि बुढासम्म र वास्तविकतालाई चुनौती दिने सम्झनाहरूको सामनाको कथा सुनाउँछ। नायक लुजुनको व्यक्तित्व धेरै वर्षदेखि घरबाट टाढा भएकाले उनको बाल्यकालमा चमक, सुन्दरता र आदर भरा छविहरूले उनको सम्झनालाई धुनधुला पारेको हुन्छ। उनको लामो समयपछि पुरानो घर आउँदा उनी जब लामो समयपछि पुरानो घरमा आउँछन् तब उनका सम्झनाहरूले वास्तविकतासँग रियालिटीसँग चाहिँ सामना गर्न बाध्य बनाउँछ, जसले गर्दा उनको पूर्व धारणा र संसारको बुझाइ टुक्रिएको छ। आहा, के यो साँच्चै त्यो पुरानो घर होइन जसलाई मैले 20 वर्षदेखि सम्झिरहेको थिएँ? कथावाचक लुजुनले एउटा पुरानो घर झरिएको घरको अगाडि उभिएर भने। मौसम र बासिन्दाहरूद्वारा घिसारिएको त्यो घरको पहिलेको भान्तीको वैभव अब आँखाले देखिन्न, मनले मात्र अनुभव गर्न सकिन्छ। सम्झनाहरू र अहिलेको वास्तविकतालाई फरक बुझ्दै उनले आफूलाई सम्झाउने प्रयास गरे, किन उनको घर सधैँ यस्तै थियो र यद्यपि त्यो सुध्रिएन तर कल्पना गरे जति निराशाजनक पनि थिएन। यो उनको मनको स्थिति मात्र परिवर्तन भएको थियो, किनभने उनी अब कुनै भ्रम बिना गाउँ फर्किएका थिए। तर उनको यो तर्कले पनि स्पष्ट गर्यो कि उनको सम्झनाहरूले उनलाई धोका दिएको थियो। उनको पुरानो घरलाई एउटा भव्य भवनको रूपमा देखाउँदै जुन वास्तविक कहिल्यै थिएन। तर र अब यी सम्झनाहरू अब उनको अन्य बाल्यकालका भ्रमहरूसँगै ढालिएर नयाँ मूल्याङ्कनको लागि खस्किएका थिए। आफ्नो पुरानो घरको अवस्था देखेर आघातबाट उब्जिएपछि उनलाई थाहा भयो कि उनको पुरानो साथी जुन रुन्टु उनलाई भेट्न फर्किँदैछ। अब कथावाचकले जुन रुन्टुलाई अन्तिम पटक देखेको 30 वर्षभन्दा बढी भइसक्यो र पहिले त उनलाई सम्झन नै गाह्रो भयो। केही क्षण रोकिएर एउटा अनौठो तस्बिर अचानक उनको दिमागमा चम्कियो। समयको प्रवाहसँगै पाकेका कथाहरूले कथावाचकको दिमाग भरिएको थियो।
उनले सम्झेका विस्तृत विवरणहरू समुद्र किनारको बाल्यकालका लागि उनका साथी रुन्टुको गौरवशाली जीवनका किस्साहरूले उनको मन भरिएको थियो। ओह, उनी कति चाहन्थे कि जुन रुन्टु नै हुन्। उनका कथाहरू बच्चाहरूलाई मन पर्ने मिठाई जस्ता थिए। हरेक तरिकाले आदर्श र रमाइला कथावाचकले जुन रुन्टुसँग फेरि भेट्ने आतुरता महसुस गर्न थाले। तर लामो प्रतीक्षापछि रुन्टु आउँदा कथावाचक आशा र उत्सुकताले अल्झिए। जुन रुन्टु त्यहाँ उभिएका थिए, उनको अनुहारमा खुसी र दुःख मिसिएको थियो। उनको ओठले हल्ले र तर उसका ओठहरू हल्ले तर मिसिएको थियो, आवाज निस्किएन। अन्त्यमा आदरपूर्ण मुद्रामा उनले स्पष्ट भने, मालिक। कथावाचकले सम्झनाहरूले फेरि एकचोटि धोका दियो। के रुन्टु उनको साथी थिएन? के उनीहरूसँग सँगै खेल्ने र कथाहरू साट्ने साथी थिएनन्? बच्चे हुँदा कथावाचकले वर्गीय भिन्नतालाई बुझ्न सकेनन्। उनको बाल सुलभ सरलताले उनलाई रुन्टुसँगको समयलाई सही मित्रताको रूपमा सम्झन बनाएको थियो। यो मित्रता, यो सम्झना काल्पनिक आदर्शसम्म पुगेको थियो। उनीहरूको मित्रता उत्तम थियो भन्ने उनको विश्वास थियो। कथावाचकको बाल कल्याणको भ्रम चकनाचुर भयो। उनको घर त्यस्तो थिएन जस्तो उनले सोचेका थिए। जुन रुन्टु पनि उनको बराबर थिएनन्, न त उनको जीवन समुद्री किनारमा गौरवशाली थियो। सम्झनाहरूले कथावाचकलाई धेरै धोका दिए, सत्यलाई अस्पष्ट बनाए, वर्गीय सीमाहरूलाई व्यवस्था गरेर धनले राख्ने शक्तिलाई बिर्साए। उनी र रुन्टु बीचको सम्झना र वास्तविकता, मेमोरी र रियालिटी कस्तो थियो त, ठुलो खाडल आएको थियो त्यसमा भन्ने कुरा उनले बुझ्न सकेनन्। मानिसको मन सम्झना र अतीतको अस्थिरताको सत्य उजागर भयो। मानिसले आफ्ना सम्झनाहरू भर पर्न सक्दैनन्। मनले अतीतलाई कसरी परिवर्तन गर्छ, उज्यालो बनाउँछ ताकि व्यक्तिलाई महिमा मण्डित गर्न। जुन रुन्टुको बराबरको रूपमा आफूलाई देखेर कथावाचकले वर्गीय भिन्नतालाई गलत धारणाहरूबाट आफूलाई अलग गर्न सक्षम भए। उनले सत्यलाई सामना गर्नु, रुन्टुलाई सामना गर्नु भनेको चीनभित्रको गरिबलाई सामना गर्नु हो। उनका सम्झनाहरूले उनलाई सुरक्षाको साधन प्रदान गरेको थियो। चिनिया समाजले उत्पादन गरेका असमानताबाट आफूलाई अलग गर्ने बाटो, आफ्ना सम्झनाहरूलाई सामना गरेर सम्झनाहरूको पछाडि सत्य पत्ता लगाएर मात्र उनी चीनको वास्तविकतालाई देख्न सक्षम भए। मेरो पुरानो घर, यसका अभ्यासहरू हामीले हेर्दा एउटा चाहिँ यसमा अझै एउटा कुरा मैले थप्छु, त्यसपछि हामी अगाडिका अभ्यासहरू हेरौँला है त। ल, अब यहाँ भनेको छ हाम्रो वास्तविक रूपमा चाहिँ जब कथाकार आफ्नो घर आउँदा चाहिँ उनको अनुभूतिको वर्णन गर्नुहोस् भन्यो भने हामीलाई चाहिँ आफ्नो पुरानो घर आउँदा कथावाचकले मिश्रित र घुलिएका भावनाहरू अनुभव गर्छन्। उनलाई खुसी, आनन्द र महसुस हुन्छ। उनको बाल्यकालमा उनको गाउँ राम्रो थियो, जहाँ हरियो आकाश थियो, तर अब उनले देखे कि सबै कुरा परिवर्तन भएको छ। हरियो आकाश ठुलो र खोइरो आकाशमा परिवर्तन भएको छ। यो उदास सुनसान जीवनको कुनै धोकाबाट रहित छ। उनको गाउँमा कुनै विकासको चिन्ह छैन। उनको घरको अवस्था अत्यन्तै नराम्रो थियो। उनको बाल्यकालले उनलाई यहाँ धोका दियो र उनलाई गलत कालको सम्झना डुबाइदियो। र यसमा यो कथामा हामीले अझै एउटा बुझ्नुपर्ने कुरा के छ भने त्यो बेला चाहिँ चीनमा तीन प्रकारका नोकरहरू थिए कि अथवा के कति प्रकारका नोकरहरू थिए, ती के कस्ता हुन् भन्छ कि। अब त्यो हेर्ने हो भने चीनमा चाहिँ तीन प्रकारका नोकरहरू थिए। कस्ता भन्दा एउटा चाहिँ दैनिक काम गर्ने डेली वर्कर, अनि अर्को छ वार्षिक इयर लङ वर्कर, अनि अर्को छ व्यस्त भनेको बिजी मन्थरहरू थिए कि मन्थरहरू थिए। अब यसमा चाहिँ पहिलो दैनिक श्रमिक हुन्, जुन दैनिक डेली वर्कर भनेका कस्ता हुन् भने जुन दिनको लागि मात्र, दिनका लागि वा केही समय मात्र काम गर्छन्, दिनमा वा केही समय मात्र काम गर्छन् र तिनलाई कहिलेकाहीँ अल्पकालीन पनि भनिन्छ, किनभने एक वर्षभन्दा कम अवधिका लागि भन्छ कि। अब अनि अर्को छ इयर लङ भनेको त्यो वार्षिक। अब यो चाहिँ एकै परिवारलाई वर्षभरि काम गर्छन् कि वर्षभरि एउटै परिवारमा काम गरेर बस्छन्, समय बिताउँछन्। र अन्त्यमा अर्को छ बिजी मन्थर भनेको चाहिँ यो व्यस्त भएको। अब कस्तो भन्दा यो चाहिँ जो एकै समयमा एक परिवारलाई मात्र काम गर्छ, कुनै निश्चित समयमा कसैलाई अलिकति गाह्रो पर्यो भने त्यो सहयोग गर्ने कि केही समयलाई मात्र काम गर्ने। जस्तै उदाहरणका लागि चाहिँ नयाँ चाडपर्वहरू, जस्तो यहाँ हाम्रो चाहिँ यो माई ओल्डमा पनि लुजुनहरूको घरलाई रुन्टुका बाबाले सहयोग गरेका छन्, तिनलाई बिजी मन्थर भनिएको थियो भने अर्को छ यो समकालीन चिनिया समाजमा चाहिँ नोकरहरूले दास प्रणाली र काम विभाजन भएको प्रकृतिलाई देखाउँछ, उनीहरूको स्थितिको आधारमा चाहिँ काम वितरण गरिन्थ्यो भनेर हामीले हल्का हेऱ्यो। अब चाहिँ हामी यो अगाडिका कुराहरू हेरौँ, त्यसपछि हामी सजिलैसँग सल्युसन गर्न सक्छौँ। यहाँ भनेको छ मिसेस याङको क्यारेक्टर। मिसेस याङ भनेको को थिए भन्दा बेनकड स्टोरकी चाहिँ एउटा ब्युटी थिए भनेर उसको नाम ब्युटी भनिएको थियो नि त। Mrs Yang was the owner of Bencud store beside Lujun house. अब लुजुनको घरको छेउमा भएको बेनकड स्टोरकी ओनर थिए। र अर्को कुरा यहाँ हेर्न सकिन्छ, यहाँ के ऊ चाहिँ एउटा च्याटी थिए अनि एम्युजिङ रमाइली थिए। लुजुनले उसलाई जियोमेट्री बक्सको कम्पास भन्थ्यो। अनि अर्को छ Mrs Yang was known as a Bencud beauty to the narrator. न्यारेटरले चाहिँ उसलाई बेनकड ब्युटी भन्छ भन्ने कुरा उसलाई पनि थाहा छ, किनभने ऊ चाहिँ बेनकड ब्युटी जब आफ्नो स्टोरमा बसेर जब पाउडर हर्सेल भन्थ्यो, उसले खालि पाउडर दल्यो दली गर्ने। अब उसको काम यति बिजी भई यति फ्री भयो भने त उसले आफ्नो सुन्दरतामा नै ख्याल गर्ने भएको कारणले गर्दा ऊ चाहिँ बेनकड ब्युटी किरानाकी सुन्दरी र उसलाई चाहिँ लुजुनले के भन्छ भन्दा जियोमेट्री बक्सको कम्पास भन्छ। ल, अनि अर्को क्वेसन के छ भने why did the writer go back home after 20 year? 20 years पछि ऊ आफ्नो घरमा जाँदा चाहिँ के हुन्छ भने the writer went back home after 20 years to sell his old house because his rented house in the city. उसको रेन्टेड हाउस चाहिँ सहरमा थियो, त्यसैले उसको गाउँको पुरानो घर बेच्न आएको थियो, बेच्न चाहन्थ्यो, त्यसैले ऊ आएको। र अर्को कुरा he wanted to sell old furniture. उसले चाहिँ ती पुराना फर्निचरहरू बेच्न चाहन्थ्यो, किनभने he want राख्न पनि सकिन्छ है, wanted he could buy a new furniture for his rental house, new rental house. नयाँ उसको सहरमा भएको रेन्टल हाउसको लागि उसले नयाँ फर्निचरहरू किन्न सक्थ्यो, किन्न चाहन्थ्यो, त्यसैले गर्दा उसले पुरानो फर्निचर बेच्न खोज्यो। जब ऊ चाहिँ रिटर्न भयो कि उसको पुरानो घरमा, he had mixed emotion when he return to his home, his memory force to meet reality भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने जब ऊ आफ्नो पुरानो घरमा आयो नि, अगाडि पनि हामीले सारांशमा भनेको उसको जुन रियालिटी हेरौँ न, यहाँ रियालिटी उसको मेमोरीले रियालिटीसँग भेट्न चाहिँ बाध्य बनायो कि उसको इमोसनहरू भावनाहरू सबै मिसिसके। अनि अर्को उसको मेमोरी र रियालिटी, मेमोरीले चाहिँ रियालिटीलाई भेट्न बाध्य बनायो भनेको छ भने अर्को के छ भने how does the narrator describe his feelings at the arrival of his old home. जब ऊ आफ्नो पुरानो घरमा आउँछ नि उसको फिलिङ्सको बारेमा डिस्क्राइब गर्न भनेको छ। जब Luzhin return to his old home after 20 year पछि जब आउँछ, his memory are force to meet reality. उसको मेमोरीले रियालिटीलाई भेट्न बाध्य बनाउँछ। यो र यो लगभग उस्तै उस्तै छ कि। अनि अर्को के छ भने यहाँ भनेको छ Luzhin describe his feelings at the arrival of his old home mixing his memory and reality. जब उसले चाहिँ आफ्नो फिलिङ्स चाहिँ डिस्क्राइब गर्छ, जब ऊ पुरानो घरमा आउँछ उसको मेमोरी र रियालिटी बिचको फिलिङ्सलाई चाहिँ उसले व्याख्या गरेको छ। अब उसको प्रायर कन्सेप्सन चाहिँ केमा थियो भने अन्डरस्ट्यान्डिङ अफ the world भनेको छ, कम इन्टु कन्फ्लिक्ट। उसको बुझाइ र जुन प्रायर कन्सेप्सन थियो, प्राथमिकता थियो, त्यसले चाहिँ द्वन्द्व निम्त्याउँछ। उसको remember his childhood but how the place looked very different, this made him feel emotion and disappoint. र यस यहाँ भनेको उसको चाइल्डहुडको जब सम्झना र उसको रियालिटी उसले जे देख्यो त्यो चाहिँ फरक थियो, जसले उसलाई चाहिँ इमोसन र डिसएपोइन्ट चाहिँ फिल गर्नका लागि फिल बनाउँछ। उसलाई चाहिँ इमोसन भावनात्मक रूपमा उसलाई चाहिँ के गराउँछ भन्दा निर्दोष गराउँछ, ऊ चाहिँ एकदमै चिन्तित हुन्छ भनेको छ। अब चाहिँ हामीले अर्को हेर्छौँ है त। यो क्वेसन पनि एकदमै सोधिरहेको क्वेसन हो, त्यसैले यसमा पनि अलिकति जानकारी चाहिँ हामीले लिइरहनु पर्यो। यहाँ भनेको छ कि what were different factor that made Runtu a poor man throughout his life. उसको जीवन मार्फत चाहिँ ऊ कसरी चाहिँ गरिब भएको भने किनभने उसँग केही रेस्पोन्सिबिलिटीहरू, उसका केही जिम्मेवार हुन सक्यो। ऊ एउटा गरिब हुनुको अर्को कारण भनेको गभर्मेन्टहरूले चाहिँ अपर्च्युनिटीहरू प्रोभाइड नगरेको कारणले हुनसक्छ अथवा अरू कुनै हुन सक्छन्। त्यो बारेमा यहाँ लेखिएको छ, सबै हेरौँ है त। ल, यहाँ भनेको छ कि according to the narrator, there were many factor which made Runtu a poor man. अब थ्रु his life के कस्ता रहेछन् हेरौँ है त। The factors were responsibility, उसको जिम्मेवारीहरू, हाई ट्याक्सका कुराहरू, अनि ट्रप्स रोभर्सहरू, अनि अर्को छ गभर्मेन्ट अफिसियल्सहरू, ल्यान्डेड जेन्ट्री एन्ड सोसियल, के भनेको social inequality and lack of opportunity। अब सामाजिक असमानतादेखि अवसरहरूदेखि जिम्मेवारीसम्मको सबै कुराहरूको अभाव हुनु नै के हो? रुन्टु पुवर म्यान हुनु हो भनेर हामीले लेख्नु पर्यो। अनि अर्को कुरा के छ भने जस्तो कि Runtu become poor because, किनभने because of many social and economic problem, विभिन्न सामाजिक तथा आर्थिक समस्याहरू छन्। Rich landlords also treated poor people badly। र त्यो जति पनि रिच ल्यान्डलर्ड भनेका ती धनी व्यक्तिहरू, जमिनदार व्यक्तिहरूले जसले भने पुवर म्यान, जुन गरिब मानिसहरूलाई नराम्रो व्यवहार गर्छन् भन्ने कुरा त भइहाल्यो। यो कुरा त हामीले भोगिरहेको पनि त हुनसक्छ नि त। ल, अब अर्को हेरौँ त। यहाँ भनेको छ evaluate the lesson Lujun learned from his latest visit to his old home। अब जब ऊ पुरानो घरमा आइसकेपछि उसले के सिक्छ त, यसबाट लेसन के सिक्छ भन्ने कुरा अब मस्त हामीले हेरिन्छ। अब यति बुझिसकेपछि लाग्छ मलाई चाहिँ यो पुरै जति पनि क्वेसन एन्सर हेऱ्यो, त्यसपछि समरी हेऱ्यो, यसबाट हामी एकदमै क्लियर हुन्छौँ। यहाँ भनेको छ कि Lujun return to his former house after 20 years। जब ऊ यो समरी सम्बन्धी क्वेसन आयो भने पनि समरी लेख्न त आउँदैन, तर त्यो रिलेटेडमा बिचमा यो धेरै इम्पोर्टेन्ट छ है त। ल, जब ऊ 20 वर्षपछि आउँछ, when he return to his old home, his memory force to him to meet reality। अगाडि हामीले जे कुरा बताइसकिएको छ अगाडिका क्वेसनहरूमा, यहाँ पनि त्यही कुरा नै लेखिएको छ, पर प्रब्लम छैन यहाँ। अनि अर्को के भनेको छ भन्दा his understanding his old home, के भनेको छ his old understanding, former understanding भन्न सकिन्छ, उसको पुरानो बुझाइ of the old class with his reality। Lujun clearly understood that one must fulfill his role depending on his social position। जुन सामाजिक पोजिसन पदमा चाहिँ के हुन्छ भने ऊ डिपेन्ड भएको रोल छ कि, अर्थात् लुजुनले के बुझेको छ भने यो चाहिँ उसको जुन फुलफिल उसको चाहनाहरू चाहिँ यसको उसैको चाहनामा लुजुनको चाहिँ प्राथमिकतामा प्रायर कन्सेप्सनमा नै यो चाहिँ हाम्रो the my old home चलिरहेको छ। अनि यहाँ चाहिँ माथि पनि उसको रियालिटीसँग, उसको मेमोरीले रियालिटीसँग फोर्स गरिएको छ भेट्नको लागि भनेको छ। अनि मिक्स्ड भएको कुरालाई पनि हामीले यसमा थप्न सकिन्छ। र अब यहाँ पनि उसको ओल्ड, उसको पुरानो बुझाइले विश्वमा चाहिँ द्वन्द्व निम्ति आउँछ, जुन अगाडि कन्फ्लिक्ट आउँछ भनेको थियो, अनि त्यही कुरा छ। त्यसैले मैले यहाँ क्रमैसँग मैले भनि नै रहेको छु। अब हामी कहाँ पुगेका छौँ भने जस्तै यहाँ हेरौँ त, लुजुन अन्डरस्ट्यान्ड that, उसले के कुरा बुझेको छ भने there must be mutual हुनु पर्यो, अनि रेसिप्रोकल हुनु पर्यो, अनि अर्को रेस्पोन्स रिलेसनसिप हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो इन अ फ्रेन्डसिपमा। बट अब यहाँ के छ, the relationship or friendship, relationship अनि फ्रेन्डसिप चाहिँ go beyond master and servant relationship। पहिला के थियो यो ओल्ड होममा उनीहरू चाहिँ साथी थिए को, अब भन्दा यसले भन्न खोजेको चाहिँ त्यही रुन्टु र लुजुन बिचको रिलेसनसिप। पहिला उनीहरूको रिलेसनसिप उसको फ्रेन्डसिपसँग थियो भने अहिलेको रिलेसनसिप भनेको मास्टर र सर्भेन्ट, नोकर र मास्टरको रिलेसनसिपसँग आयो भन्ने कुरालाई यहाँ चाहिँ लेखिएको छ। र अर्को Lujun realize the human urge for hope, उसले के कुरा रियलाइज गर्छ भने अर्क गरिरहेको के ह्युमेनहरू चाहिँ आशाको लागि अर्क गरिरहेको अनि आग्रह गरिरहेको। He compare his current reality to his recollection. He clearly understand what people understand and what they really expectation। र यहाँ के कुरा एक्सपेक्टेसन, यहाँ के कुरा बुझाउन खोजिएको छ भने उसको चाहिँ करेन्ट रियालिटीलाई कम्पेयर गरिएको छ भन्दा उसको रिकलेक्सन, उसको पुरानो बुझाइसँग अहिलेको करेन्टलाई, करेन्ट रियालिटी र मेमोरीलाई अगाडिदेखि मैले यही कुरा बताइरहेको छु, किनभने हाम्रो यसमा मेन कुरा के छ भने उसको रियालिटी र उसको मेमोरी आपसमा मिक्स भएको छ र उसको मेमोरी उसले चाहिँ गाउँ विकास भयो होला भन्ने सोचेको छ भने यता त्यो ठ्याक्कै अपोजिट छ। पुरै त भएको छैन, केही त परिवर्तन भएको छ, तर उसले सोचे जस्तो थिएन कि। र उसले के कुरा क्लियरली बुझेको छ भने उसको अपेक्षा के हो र उसको बुझाइ के हो त्यो फरक छ भन्ने कुरा पनि उसले बुझेको छ भनेर हामीले चाहिँ यो जुन my old home सकिएको छ। अब चाहिँ मैले लगभग इङ्ग्लिसका सबै नै ल्याइसकेँ, अब एउटा या दुईवटा मात्र बाँकी छन्, त्यो भिडियो पनि मैले कर्मीसँग ल्याउँछु। अब ग्रामर र भोकाबुलरी लगायतका भिडियोहरू त हजुरले हेरिसक्नु भएको छ, त्यो मैले बताउनु पर्दैन। यदि हेर्नु भएको छैन भने चाहिँ यो भिडियोको अन्तिममा चाहिँ जुन डिस्क्रिप्सनमा चाहिँ मैले कक्षा 12 इङ्ग्लिसको प्लेलिस्ट पनि राखिदिन्छु अनि सबै समरीहरूको प्लेलिस्ट पनि राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू त अन्य विषयका पनि आएका छन्, ती भिडियोहरू पनि प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। र अन्य नयाँ भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र एउटा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।